गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर जस्ता गीतले नेपाली साङ्गीतिक बजारलाई, नेपाली साङ्गीतिक माहौललाई निकै तरङ्ग पैदा गर्ने के युवा युवती, के बालबालिका, के वयोवृद्ध सबैको ढुकढुकी आउँदै हुनुहुन्छ बहुचर्चित मोडल, बहुचर्चित गायक प्रकाश सपोत।
Thank you so much Khemraj सरलाई। मेरो बारेमा मलाई भन्दा धेरै उहाँलाई थाहा रहेछ। जन्म मितिदेखि लिएर बिहे गरेको मितिदेखि लिएर सबैजना असाध्यै राम्रो कार्यक्रम सञ्चालक हाम्रो खेम सरको लागि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु म। स्पेसली लागु औषध दुर्व्यसन विरुद्धमा युवाहरूले आयोजना गरेको यो बृहत सांस्कृतिक साँझ जागृति युवा क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दसैँ र तिहार, आजदेखि तिहार सुरु भयो, आज काग तिहार र तिहारको पहिलो दिन तपाईँहरूको सुन्दर ठाउँमा आउने जुन मौका मिल्यो, म फेरि पनि पर्सनली जागृति युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको सम्पूर्ण टिमलाई, विशेष गरेर अध्यक्ष अर्जुन प्रसाद पौडेलजी, हाम्रो कार्यक्रम संयोजक विदुर केसी, रामु खनालजी, सन्तोषजी लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। र पर्सनली चाहिँ हामीलाई यो ठाउँमा भेट गराउनु हुने, यो ठाउँमा मात्र होइन देशका विभिन्न स्थानहरूमा पनि हामीलाई भेट गराइदिने, दर्शकहरूसँग पुग्ने माहौल बनाइदिने कुशल कार्यक्रममा आयोजक, व्यवस्थापक, तपाईँहरूकै आफ्नै गाउँको मान्छे हाम्रो हेम थापा दाईलाई म पर्सनली धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. मैले लगभग 48 घन्टा बुटोलमा बिताउने मौका मिल्यो यसपालि चाहिँ। र सबैभन्दा धेरै धन्यवाद बुटोल रूपन्देही तिलोत्तमाको यो असाध्यै राम्रो ठाउँमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक नमस्ते। एकदमै खुसी लाग्यो मलाई त। एकदमै कस्तो लागेको थियो भने रातिको कार्यक्रम सबै युवा मात्रै हुन्छन् होला, केटाकेटी मात्रै हुन्छन् होला भनेर डर लागेको थियो। तर डरभन्दा पनि त्यति मात्रै हुनुहुन्छ होला जस्तो लागेको थियो। तर यहाँ त आमा बुवाहरू, दिदीबहिनीहरू, भाउजूहरू सबैजना आउनुभएको रहेछ। मैले दिनभरि होटलको रुममा बसेर घरलाई एकदमै मिस गरेको थिएँ, एकदमै सम्झेको थिएँ। आज तिहारको पहिलो दिन घरमा आमासँगै बसेर, भाउजूसँगै बसेर, चेलीबेटीसँगै बसेर बत्ती बाल्न पाएको भए कति खुसी हुन्थ्यो होला, म कति खुसी हुन्थेँ होला, मैले किन कार्यक्रम लिएँ होला, किन म व्यस्त भएँ होला, आजको दिन पनि घरमै बस्नु पर्दो रहेछ भनेर मलाई एकदमै पछुतो लागेको थियो। तर जब यो कार्यक्रममा आएँ, तपाईँहरू सबैजनालाई देख्दाखेरि आफ्नै घरमा आए जस्तो महसुस भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यति धेरै मायाको लागि। अब रमाइलो गर्ने हो। म अलि अन्तिम अन्तिममा परेँ पनि परेँ, धेरै समय पनि छैन, 10 बजीसम्म अनुमति छ भन्दै हुनुहुन्थ्यो। त्यही पनि यहाँको सुरक्षा प्रमुखज्यू चाहिँ मेरो आफ्नै गाउँले पर्नुभएछ, विमला घतानी म्याम, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको टिमलाई, सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई, साउन्ड सिस्टम लगायत सबैलाई सम्झँदै तपाईँ हामी त बरु भाग्यमानी रहेछौँ, आफ्नै देशमा बसेर दसैँ तिहार मान्न पायौँ। यति राम्रो ठाउँमा जागृति युवा क्लबले आयोजना गरेको कार्यक्रममा बिन्दु परियारको गीत सुन्न पायौँ, अरू नृत्याङ्गनाहरूको नाच हेर्न पायौँ। तपाईँ हामी त भाग्यमानी रहेछौँ, सँगै बसेर टिका लगाउन पायौँ, सँगै बसेर तिहार मनाउन पायौँ। तर यहाँ बसेकाहरूमध्ये कतिपयको छोराहरू सँगै हुनुहुन्न होला, यसपालि दसैँमा फोन गरे होला, पैसा पठाए होला। यहाँ बसेका कतिपय भाउजूको श्रीमान यहाँ हुनुहुन्न होला, परदेशमै हुनुहुन्छ होला। यहाँ बस्नुभएको कतिपय बुवाहरूको छोरा यहाँ हुनुहुन्न होला, परदेशमै हुनुहुन्छ होला। यहाँ बसेको कतिपय नानीहरूको बुवा, बाबुहरूको बुवा यहाँ हुनुहुन्न होला, परदेशमै हुनुहुन्छ होला। पैसा त पठाउनु भयो होला, तर पैसाले मात्रै माया नभरिने रहेछ। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चरर माया, आँसु बर्स्यो बरर माया। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। प्रकाश सपुत भन्ने कलाकार बागलुङको ठिटो तपाईँहरूको गाउँमा आएको छ, तपाईँहरूको सहरमा आएको छ। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 12 बजाइदिनु होला, चरर बरर धरर।
हेलो।
हेलो,
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello. फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया छैन मार हो, माया छैन मार। छाती चर्को चर आँसु बर्स्यो पर, गाउँघर सम्झी रुन्छु म छाती चर्को चर आँसु बर्स्यो पर, गाउँघर सम्झी रुन्छु म गाउँघर सम्झी रुन्छु म। तिहारै आयो बलि राजाले देउसीरे खेलायो, भाइटिका लाउने रहर थियो मनैमा सेलायो। हे मेरी दिदी कर्मैको विधि बिग्रेसी केलायो, बिग्रेसी केलायो। छाती चर्को चर आँसु बर्स्यो पर, गाउँघर सम्झी रुन्छु म छाती चर्को चर आँसु बर्स्यो पर, गाउँघर सम्झी रुन्छु म गाउँघर सम्झी रुन्छु म। आहै भन भन भाइ हो, आहै सुर्मीलाई भन, आहै राम्ररी भन, आहै सरर। Thank you, thank you so much. यो त भयो परदेशी नआएको कुरा। ल ठिकै छ, यसपालि दसैँमा आएन, यसपालि तिहारमा पनि आएन, केही छैन, अर्को वर्ष राम्रै फर्के त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको बाउ जिउँदो फर्किएन भने। मैले अघिल्लो वर्ष एउटा गीत निकालेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हुन त मलाई यस्तो रमाइलो ठाउँमा गएर यस्तो गीतहरू खासै गाम गाम जस्तै हुँदैन, मुडै बिग्रिन्छ। तैपनि म आइसकेपछि होइन तैँले निकालेको गीत तँ आएको बेलामा दुई टुक्का भए पनि सुन्नै पर्छ बोल माया भन्ने ताली बजाउनुहोस् त। सुन्ने कि नसुन्ने? रिसाउनु हुन्न नि? सुन्ने हो? ल ठिकै छ, दुई टुक्का बोल माया यहाँहरूको लागि, त्यसपछि रमाइलो गीत गाउँला। ट्र्याक नम्बर 15 बोल माया।
फेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र। भन्ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। कमामला र मामला भनी हे भर गएको उडेर लैदियो हितैको परान, हे भर दैवले छुडेर लैदियो हितैको परान, हे बर दैवले छुडेर। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्किया छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है भेटमा। बोल माया एक वचन छ मलाई अनमोल। Thank you. म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्। सकेसम्म हाम्रो कुनै नेपाली दाजुभाइहरू कसैका छोराछोरी धन कमाउन विदेश जानै नपरोस् र गई। यो त भयो लाहुर जानेको कथा। लाहुर जान पनि त्यति सजिलो छैन। हेर्नुहोस्, हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, असाध्यै फोहोरी। हेर्नु, कहिल्यै नुहाउँदै ननुहाउने, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरसित दुध खान हुन्छ र गोबर खान हुन्न भाइ, आफ्नै भैँसीको किन म त खान्छु भनेर गोबरसितै भात खाने। हेर्नुहोस्, साह्रै फोहोरी। वर्षमा दुईचोटि नुहाउने, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन, एकचोटि दसैँमा टिका लाउनको दिन। हेर्नु, तिहारमा पनि ननुहाउने, हेर्नु त्यति फोहोरी दाइ। अनि एक दिन बिहे गर्नुभयो, टक्क पल्लो गाउँबाट भाउजू एउटा कताबाट पट्टाउनु भयो, सबैले भनेर होइन बिहे गर्नुपर्छ जस्तै भए नि भनेर। बिहे गर्ने बेला त दाइले नुहाउँछन् होला नि भनेको, बिहे गर्ने बेला पनि त्यस्तै फोहोरै ज्यान लिएर जग्गेमा बस्यो। हेर्नु, बिहे भयो, ल ठिकै छ, भाउजू सोचिरहेछन्, मानिन्। 6 महिनापछि भिजा लायो मलेसियाको। ल यी दाइले जिन्दगी ननुहाउने मान्छे मलेसिया जाने बेला चाहिँ नुहाउँछन् होला भनेर हेर्न गएको, विदेश जाने बेला पनि त्यस्तै गए। पुरै जहाज गनायो भनेर फोन आयो, पुरै गाउँको बिजेत भयो। हेर्नुहोस्, 2 वर्षपछि दसैँमा छुट्टी आए। अनि छुट्टीमा आएपछि हामी हेर्न गइयो, यो फोहोरी दाइ उस्तै होलान् कि फेरिएर आयो होला लाहुर गएर भनेको त लाहुरबाट आउने बेला त नुहाइधुवाइ गरेर कपाल काटेर पाइन्ट लाएर राम्रो भएर आएछन्। त्यस्ता फोहोरी पनि विदेश गएदेखि त परिवर्तन हुँदा रहेछन्। अनि त्यही दाइलाई हेरेर मैले एउटा गीत लेखेँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले फसायो फसायो। रमाइलो गीत छ, साँझ छ, अँध्यारा मान्छे खासै चिनिँदैनन्, लात लाउने कुरा पनि भएन, गएर काम गर्न छ थाक्छु भन्ने कुरा नि भएन, नाच्नु भयो भने ज्यान टक्क थाक्छ, गएर सलक्क सुतो, निद पनि मिठो लाउँछ, सपना पनि मलाई देख्नुहुन्छ, रमाइलो हुन्छ। सबैजना नाचेर साथ दिनु होला। ट्र्याक नम्बर 2 बजाइदिनु होला, रेलीमै झ्याउरे। अब नाच्नुपर्छ है तिलोत्तमा। Okay, track number 2। कस्तो शर्म लाग्यो सबैले मलाई हेरे जस्तो लाग्यो।